स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 22 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर। यस पाठमा आज हामीले एटमोस्फियरको विभिन्न लेयर्सहरूको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
यदि यो पृथ्वी हो भनेदेखि हामीलाई के थाहा छ त? पृथ्वीको वरिपरि हावाको बाक्लो पत्र अथवा तह रहेको हुन्छ। यही तहलाई हामी चाहिँ के भन्दछौँ त? एटमोस्फियर भन्दछौँ। एटमोस्फियरभित्र हामी पृथ्वीको सतहबाट माथि लाग्ने हो भनेदेखि वायुमण्डलमा रहेको हावाहरूको घनत्व भनेको डेन्सिटी, त्यस पछाडि उचाइ हाइट र टेम्परेचर अर्थात् तापक्रम, यो तीनवटै कुरामा परिवर्तन आउँछ। र यो तीनवटै कुराको आधारमा हामीले एटमोस्फियरभित्र पनि विभिन्न लेयरहरू छुट्याउन सक्छौँ। आजको कक्षामा हामीले यिनै विभिन्न लेयरहरूको बारेमा पढ्दैछौँ। त्यो भनेको हामीले आजको कक्षामा यो एटमोस्फियरको विभिन्न पत्रहरूको बारेमा पढ्दैछौँ। अगाडि बढौँ। यसलाई चाहिँ हामी पृथ्वीको सतह मान्न सक्छौँ र यहाँनिर देखाइएको चुचुरो चाहिँ के हो त? माउन्ट एभरेस्टको चुचुरो हो। त्यो भनेको सगरमाथाको चुचुरो हो। हामीलाई थाहा छ यो सगरमाथाको उचाइ चाहिँ 8848 मिटर रहेको छ। त्यो भनेको लगभग 8.8 किलोमिटर भयो। र यो उचाइको आधारमा, त्यसै गरी यसको घनत्वको आधारमा र यो एटमोस्फियरको टेम्परेचरको आधारमा चाहिँ हामीले एटमोस्फियरलाई विभिन्न 5 भागमा विभाजन गर्न सक्छौँ। सुरुमा पृथ्वीको सतहदेखि लिएर लगभग 16 किलोमिटर, 0 किलोमिटरदेखि लिएर लगभग 16 किलोमिटरसम्म चाहिँ फैलिएको एउटा लेयर रहेको छ, एउटा पत्र रहेको छ, जुन लेयर एकदमै बेसी घनत्व भएको लेयर रहेको छ। र यसमा विशेष गरी नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, त्यसै गरी वाटर भेपर र विभिन्न धुलो कणहरू चाहिँ यो लेयरमा पाइन्छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भनेदेखि यो लेयरमा हाम्रो पृथ्वीको एटमोस्फियरमा भएको लगभग 95% अथवा अर्थात् 95% एयर तथा ग्यासहरू चाहिँ यही लेयरमा रहेको छ। यसको सबभन्दा माथिल्लो भागलाई, यो लेयरको सबभन्दा माथिल्लो भागलाई हामी ट्रोपोपज भन्छौँ भनेदेखि यो लेयरको नाम चाहिँ के रहेको छ त? ट्रोपोस्फियर रहेको छ। ध्रुवीय क्षेत्रमा यो लेयर अलिकति पातलो रहेको छ। ध्रुवीय क्षेत्रमा हामीले हेर्ने हो भनेदेखि यसको उचाइ लगभग 8 किलोमिटर जति मात्रै रहेको छ, तर भूमध्य रेखा अर्थात् इक्वेटरतिर हेर्ने हो भने यसको उचाइ चाहिँ 16 किलोमिटरसम्म फैलिएको छ। र प्रत्येक किलोमिटर उचाइ बढ्दै जाँदाखेरि, प्रत्येक किलोमिटर उचाइ बढ्दै जाँदाखेरि यो लेयरमा तापक्रम घट्दै जान्छ र यसको दर, तापक्रम घट्ने दर 6.5 डिग्री सेल्सियस पर किलोमिटर रहेको छ। र यही लेयर चाहिँ मानवीय क्रियाकलापले गर्दाखेरि सबभन्दा बढी प्रभावित हुने लेयर हो, किनभनेदेखि यही लेयरमा चाहिँ मानव बस्तीहरू बसेको हुन्छ। त्यस पछाडिको अर्को लेयर रहेको छ स्ट्राटोस्फियर भन्छौँ हामी अर्को लेयरलाई, यस पछाडि रहेको लेयरलाई। यो स्ट्राटोस्फियर चाहिँ 16 किलोमिटरदेखि लिएर लगभग 50 किलोमिटरसम्म चाहिँ फैलिएको छ। र यसको सबभन्दा माथिल्लो लेयरलाई अथवा माथिल्लो तहलाई चाहिँ हामी के भन्छौँ त? स्ट्राटोपौज भन्छौँ भनेदेखि यो लेयरको नाम चाहिँ स्ट्राटोस्फियर रहेको छ। यो तहमा पाइने ग्यासहरूको कुरा गर्दाखेरि यो तहमा ओजोन ग्यास पाइन्छ, त्यसै गरी नाइट्रोजन र अक्सिजन ग्यास चाहिँ प्रमुख रूपमा पाइने गरिन्छ। र यो तहको पनि लगभग बीच भागमा, त्यो भनेको 20 किलोमिटरदेखि लिएर 30 किलोमिटरको बिचमा चाहिँ ओजोन ग्यासको बाक्लो पत्र रहेको छ। त्यही भएर यो लेयरलाई कहिलेकाहीँ स्ट्राटोस्फियर नभनेर ओजोनोस्फियर पनि भन्ने गरिन्छ। यो लेयरमा पनि उचाइ बढे अनुसार तापक्रम घट्दै जान्छ र यो लेयरमा आउने अल्ट्राभोइलेट रे मध्ये, अल्ट्राभोइलेट किरण मध्ये 99%, त्यो भनेको 99% किरण चाहिँ यो लेयरले सोसेर लिन्छ, किनभनेदेखि यो अल्ट्राभोइलेट किरणले गर्दाखेरि ओजोन लेयर अक्सिजनमा, यो ओजोन ग्यास मोलिक्युल चाहिँ अक्सिजनको मोलिक्युलमा र अक्सिजनको मोलिक्युल फेरि ओजोनको मोलिक्युलमा यसरी परिवर्तन भइरहेको हुन्छ यो लेयरमा। त्यही भएर 99% युभी रे चाहिँ पृथ्वीको सतहमा नआइकन यही लेयरमा मात्र सीमित रहन्छ। त्यसै गरी यो लेयरमा चाहिँ वाटर मोलिक्युलको मात्रा चाहिँ एकदमै कम अथवा नगण्य हुने भएको भएर यो लेयरमा बादलहरू चाहिँ बन्दैनन्। जति पनि बादलहरू बन्छन् त्यो बन्ने क्रम अथवा बन्ने प्रक्रिया चाहिँ यो ट्रोपोस्फियरभित्र नै सीमित रहेको हुन्छ। ट्रोपोस्फियरभन्दा माथि मेजोस्फियर रहेको हुन्छ र यसको उचाइ 50 किलोमिटरदेखि 80 किलोमिटरसम्म फैलिएको हुन्छ र यो तहको यो माथिल्लो भागलाई मेसोपौज हामी भन्न सक्छौँ भनेदेखि यो लेयर भनेको मेजोस्फियर हो। र यसमा ख्याल गर्नुपर्ने कुरा, यसमा एकदमै हावाको मात्रा चाहिँ एकदमै कम रहेको हुन्छ, त्यही भएर यो लेयरमा चाहिँ हावाको घनत्व एकदमै कम हुन्छ। यो लेयरमा पनि टेम्परेचर चाहिँ उचाइ बढे अनुसार के गर्छ, घट्दै जान्छ। त्यो भनेको टेम्परेचर डिक्रिजेस भनेर म लेख्न सक्छु। र यो सबैभन्दा चिसो लेयर पनि हो। सबैभन्दा चिसो लेयर भनेको सबैभन्दा कम टेम्परेचर भएको लेयर हो। त्यसै गरी यो लेयरमा चाहिँ विशेष गरी उल्काहरू चाहिँ यो लेयरसम्म आइपुगेर बिलाउने गर्दछन् र यो लेयरमा एकदमै हावाहरू चाहिँ एकदमै धेरै मात्रामा चल्ने गर्दछ। विशेष गरी त्यस्तो हावाहुरी अथवा बतास हिउँद महिनामा पश्चिमबाट पूर्वतिर र वर्षायाममा पूर्वबाट पश्चिमतिर चाहिँ यो लेयरमा हावाहरू चल्ने गर्छ। त्यसै गरी योभन्दा माथि रहेको लेयरको नाम हो थर्मोस्फियर र यो थर्मोस्फियरको उचाइ 80 किलोमिटरदेखि लिएर लगभग 720 किलोमिटरसम्म रहेको छ र यो लेयरको नाम चाहिँ थर्मोस्फियर हो। त्यसै गरी यो लेयरको सबैभन्दा माथिल्लो तहलाई थर्मोपौज भनिन्छ र यो लेयरमा विशेष गरी सूर्यको किरणहरू चाहिँ सिधै आउने भएको भएर सूर्यको किरण तथा विभिन्न विकिरणहरूको प्रभाव चाहिँ यो लेयरमा बेसी देखा पर्छ, जसले गर्दाखेरि उचाइ बढेसँगै टेम्परेचर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ अथवा बढ्छ। यो मात्र त्यसो भए यो मात्र त्यस्तो लेयर रहेको छ जुन लेयरमा उचाइ बढेसँगै टेम्परेचर चाहिँ बढ्दै जाने रहेछ। त्यसै गरी सूर्यको विकिरणहरू चाहिँ सिधै यो लेयरमा आउने भएको भएर विभिन्न ग्यासहरूको आयनहरू चाहिँ फर्मेसन भइरहेको हुन्छ। यो तहको तल्लो भागमा विशेष गरी नाइट्रोजन र अक्सिजन ग्यासहरू रहेका हुन्छन् र यो सूर्यको विकिरणले गर्दाखेरि यसमा चाहिँ नाइट्रोजन र अक्सिजनका आयनहरू बनिरहेका हुन्छन् भनेदेखि यो तहको माथिल्लो भागमा हाइड्रोजन र हिलियम ग्यासहरू रहेका हुन्छन् र यो लेयरमा चाहिँ विभिन्न ग्यास मोलिक्युलहरूलाई, ग्यासको एटमहरूलाई चाहिँ सूर्यबाट आएको विकिरणहरूले टुक्राएर आयनमा परिणत गर्ने भएको भएर थर्मोस्फियर नभनिकन कहिलेकाहीँ यो लेयरलाई आयोनोस्फियर पनि भन्ने गरिन्छ। र योभन्दा बाहिर रहेको लेयरलाई एक्जोस्फियर भनिन्छ। यो चाहिँ 720 किलोमिटरभन्दा बाहिर फैलिएको हुन्छ। यसमा भएका एयर मोलिक्युलहरू चाहिँ एकदमै गतिशील रहेका हुन्छन् भनेदेखि यो एयर मोलिक्युलहरू पृथ्वीको सतहबाट धेरै टाढा भएको भएर यो एयर मोलिक्युलहरूमा एकदमै थोरै ग्राभिटी लागेको हुन्छ, जसले गर्दाखेरि यो तहबाट अथवा यो लेयरबाट चाहिँ के हुन्छ त, स्पेसमा, आउटर स्पेसमा चाहिँ यो ग्यास मोलिक्युलहरू उडेर जाने गर्दछन्। आउटर स्पेसमा ग्यास मोलिक्युलहरू चाहिँ उडेर बाहिर जाने गर्दछन्। र यो लेयरको अर्को नाम भनेको फ्रिन्ज रिजन पनि हो। नेपालीमा यसलाई सीमा प्रदेश पनि भन्ने गरिन्छ। यसरी एटमोस्फियरको विभिन्न लेयरहरू रहेका छन्। हामीले पढ्यौँ, पहिलो लेयर रहेको थियो ट्रोपोस्फियर, त्यस पछाडि स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर अनि त्यस पछाडि एक्जोस्फियर भन्ने लेयर रहेको थियो। यो लेयरहरूको बारेमा हामीले विस्तृतमा पढ्यौँ। अब हामी यी लेयरहरूको थप विशेषताहरू के के रहेको छ भन्ने बारेमा कुरा गर्दैछौँ। सबभन्दा पहिलो लेयर ट्रोपोस्फियरको कुरा गर्ने हो भनेदेखि यसमा हामीले ख्याल गर्नुपर्ने कुरा, यसमा चाहिँ के गर्छ त, क्लाउड फर्मेसन हुन्छ।
क्लाउड फर्मेसन अथवा बादल बन्ने प्रक्रिया चाहिँ यही लेयरमा हुन्छ। त्यही भएर जति पनि बादलहरू रहेका छन् ती सबै यही लेयरमा चाहिँ बन्ने गर्दछन्। त्यसै गरी ठुला ठुला जेट प्लेनहरू चाहिँ यही लेयरमा उड्ने गर्दछन् भनेदेखि अब यो जेट प्लेनको ठुला ठुला जेट विमानहरूको उड्ने उचाइको कुरा गर्दाखेरि लगभग 10 किलोमिटर, पृथ्वीको सतहभन्दा 10 किलोमिटर माथि चाहिँ तिनीहरू उड्दछन्। र त्यसै गरी मैले अघि पनि भनेको थिएँ, यो लेयर चाहिँ मानव गतिविधिबाट बेसी प्रभावित हुन्छ। त्यसै गरी योभन्दा माथि रहेको लेयर रहेको थियो स्ट्राटोस्फियर। स्ट्राटोस्फियरको कुरा गर्दाखेरि यसको बिर्सिन नहुने कुरा चाहिँ यसमा ओजोन लेयर रहेको हुन्छ, त्यही भएर यसलाई ओजोनोस्फियर पनि भन्ने गरिन्छ। यो कुरा मैले अघि पनि भनेको थिएँ। र हाम्रो वेदर कन्डिसन थाहा पाउनको लागि अथवा वातावरणको अध्ययन गर्नको लागि वैज्ञानिकहरूले छोड्ने बेलुनहरू चाहिँ यो स्ट्राटोस्फियर लेयरसम्म पुग्ने गर्दछन्। त्यसै गरी योभन्दा माथिको लेयर रहेको थियो मेजोस्फियर। हामीले बिर्सन नहुने कुरा चाहिँ यो चाहिँ सबभन्दा चिसो अथवा कोल्डेस्ट लेयर हो र यसमा चाहिँ मेटियोर सावरहरू चाहिँ हामीले यही लेयरमा देख्ने गर्दछौँ। त्यस पछाडिको अर्को लेयर भनेको थर्मोस्फियर रहेको थियो। यसको छुटाउनै नहुने पक्ष चाहिँ के रहेको छ भनेदेखि यसलाई आयोनोस्फियर पनि भन्ने गरिन्छ, किनभनेदेखि यसमा आयनहरू फर्मेसन भइरहेका हुन्छन्। त्यही आयनहरू भएको भएर यो लेयरले चाहिँ रेडियो कम्युनिकेसनमा मद्दत गर्दछ, विशेष गरी हाई फ्रिक्वेन्सी कम्युनिकेसन, जसको फ्रिक्वेन्सी रेन्ज 3 देखि 30 मेगाहर्ज रहेको छ। यति फ्रिक्वेन्सी भएका रेडियो वेभहरू चाहिँ यो लेयरबाट फेरि अर्थको सर्फेस अथवा पृथ्वीको सतहतिरै रिफ्लेक्ट भएर परावर्तन भएर चाहिँ जाने गर्दछन्। अनि यसको अर्को काम के हो भनेदेखि लो फ्रिक्वेन्सी वेभहरूलाई चाहिँ जुन अर्थ अथवा पृथ्वीको सतहतिर बाहिरबाट आइरहेको हुन्छ ती वेभहरूलाई चाहिँ यसले बाहिर स्पेसतिर नै यसले रिफ्लेक्ट गरिदिन्छ अथवा परावर्तन गरिदिन्छ। त्यसै गरी अर्को लेयर रहेको थियो एक्जोस्फियर। एक्जोस्फियर भनेको सबभन्दा बाहिरी लेयर। यसको मुख्य विशेषता भनेको चाहिँ यसमा रहेका एयर मोलिकुलहरूको चाहिँ भेलोसिटी एकदमै बेसी रहेको हुन्छ, यो गति एकदमै बेसी रहेको हुन्छ, यो जुन अघि पनि मैले भनिसकेँ, जसले गर्दाखेरि पृथ्वीको गुरुत्व बलले यिनीहरूलाई आफूतिर तानेर राख्न सक्दैन र एयर मोलिकुलहरूको भेलोसिटी हाई हुने भएको भएर तिनीहरू चाहिँ बाहिरी स्पेसमा जान्छन्। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। हामीले आजको कक्षामा हाम्रो वायुमण्डलको अथवा एटमोस्फियरको विभिन्न पाँचवटा लेयरहरूको बारेमा विस्तृतमा अध्ययन गऱ्यौँ। ती लेयरहरू चाहिँ ट्रोपोस्फियर, स्ट्राटोस्फियर, त्यसै गरी मेजोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर रहेका थिए। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, एटमोस्फियर भनेको के हो? प्रश्न नम्बर 2, एटमोस्फियरका विभिन्न तहका नाम लेख्नुहोस्। प्रश्न नम्बर 3, ओजोन लेयरको काम के हो? प्रश्न नम्बर 4, आयोनोस्फियरको काम के हो? त्यसैगरी पाँचौं तथा अन्तिम प्रश्न, थर्मोस्फियरको टेम्परेचर उचाइ बढ्दा किन बढ्छ? हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूलाई कुनै अप्ठ्यारो पर्यो भनेदेखि तपाईहरूको जिज्ञासा पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना दिँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@drwak.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आज कक्षा सकियो। धन्यवाद।